सम्पूर्णमा नमस्कार। आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, स्थानीय तह निर्वाचन 2079बाट बुटवल उपमहानगरपालिकाको प्रमुख पदमा निर्वाचित भई पदस्थापना गरेको आज 2 वर्ष पुरा भएको छ। यस पुनित अवसरमा बुटवल उपमहानगरपालिकाका सम्पूर्ण बासिन्दा तथा मतदाताज्यूहरूमा हार्दिक सम्मान र आभार प्रकट गर्दछु। बुटवलवासी महानुभावहरू, करिब 1 करोड 10 लाख वर्ष पुरानो आदिम मानव रामापिथेकसको अवशेष फेला परेको र नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको बुटवल प्राचीन ऐतिहासिक, पर्यटकीय, व्यापारिक र व्यावसायिक केन्द्रको रूपमा रहेको छ। यस सहरलाई नेपालकै महत्त्वपूर्ण सहरका रूपमा स्थापित गर्न र प्रतिबद्धता गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामी बुटवललाई शैक्षिक, व्यापारिक, औद्योगिक, पर्यटकीय प्रविधियुक्त स्वास्थ्य र अगुवा नगरका रूपमा स्थापित गर्न प्रयत्नरत छौँ। बुटवललाई देशकै सबल आर्थिक केन्द्र बनाउन निरन्तर लागिरहनेमा म यहाँहरू समक्ष पुनः प्रतिबद्धता जनाउन चाहन्छु। सबै वडाहरूको सन्तुलित विकास गर्ने नगरवासीहरूको साझा चौतारीको रूपमा बुटवल उपमहानगरपालिकालाई स्थापित गर्न हामी प्रयत्नरत छौँ। बुटवललाई समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहरका रूपमा रूपान्तरण गर्ने सङ्कल्पका साथ हामीहरू बुटवलवासी, राष्ट्रसेवक, कर्मचारी, सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, उद्योगी, व्यवसायी, राजनीतिक दलहरूलाई साथसाथै लिएर नगरवासीको जनप्रतिनिधिसँगको पहुँचलाई सरल बनाउँदै बुटवलको उन्नति यात्रामा अघि बढिरहेका छौँ। बुटवलले अहिले शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारका क्षेत्रमा देशमै अगुवाई गर्दैछ। बुटवललाई यो अवस्थामा ल्याइ पुर्याउन सकारात्मक भूमिका निर्वाह गर्नुहुने यस क्षेत्रका पूर्व जनप्रतिनिधिहरू, समाजसेवी तथा सम्पूर्ण राजनीतिक दलहरू र बुटवलवासीहरूमा हार्दिक आभार प्रकट गर्दछु। म बुटवल उपमहानगरपालिकाले 2 वर्षको अवधिमा गरेका मुख्य मुख्य कार्यहरूको चर्चा गर्न चाहन्छु। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 र 17 मा अक्सिजन सहितका 2 अस्पतालहरू निर्माण सम्पन्न भइसकेका छन् र अस्पताल यसै वर्ष सञ्चालनमा ल्याइँदैछ। बुटवलवासीलाई उपचारका क्रममा आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराइएको छ। बुटवलवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै स्तन क्यान्सर, पाठेघरको क्यान्सर स्क्रिनिङ, ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा विभिन्न स्वास्थ्य शिविरहरू नियमित रूपमा घर दैलोमा सञ्चालन गरिएको छ। बुटवल उपमहानगरपालिकालाई सफा, सुन्दर र बस्नयोग्य बुटवल सहर बनाउनका लागि मुख्य राजमार्ग तथा भित्री सडकहरू, चोक चौराहरू व्यवस्थित गर्ने तथा अव्यवस्थित पार्किङ, ठेला, टङ्की, बजार, निर्माण सामग्री, होर्डिङ बोर्ड, वर्कसप, रिकन्डिसन हाउसका सवारी साधन लगायत राखी अवरोध गर्ने कार्यलाई नियन्त्रण गर्न व्यापक प्रचार प्रसार तथा कारवाही गरी सडक र सडकपेटी खुल्ला गरिएको छ। नगरलाई हरियाली बनाउन मुख्य सडक र भित्री सडक तथा अन्य खुला क्षेत्रमा वृक्षारोपण गरिएको छ। नवजात शिशु र आमाको स्वास्थ्य तथा पोषणमा सुधार ल्याउन जनै 2000 रुपैयाँका दरले प्रदान गर्ने गरी नगर प्रमुख स्वास्थ्य शिशु सुत्केरीलाई पोषण कार्यक्रम सञ्चालन भइरहेको छ। 18 वर्ष मुनिका HIV सङ्क्रमित बालबालिकालाई पोषण स्थिति सुधार गर्न मासिक 3000 दिने, स्तनपान गराउने आमाहरूका लागि उपप्रमुख दुग्धवर्धक जडीबुटी दिने, नगरवासीलाई जटिल रोग मुटु, मृगौला, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकल सेल एनेमियाको उपचारमा जनै 17,000 रुपियाँ दिने राहत अनुदान कार्यक्रम निरन्तर रहेका छन्। उज्यालो बुटवल कार्यक्रम अन्तर्गत मुख्य मुख्य चोकहरूमा हाइमास्ट लाइट तथा भित्री सडक र गल्लीहरूमा स्मार्ट स्ट्रिट लाइट जडान गर्ने काम भइरहेको छ। लुम्बिनी बस टर्मिनललाई यात्रु सेवामैत्री बनाउन विद्युत, शुद्ध खानेपानी, व्यवस्थित खाजाघर, सफा शौचालय र स्नान गृह, निशुल्क वाइफाई सहित सुरक्षित विश्राम स्थलका रूपमा विकास गर्ने काम अन्तिम चरणमा पुगेको छ। खेलाडी उत्पादनका लागि नगरको प्रमुख खेलकुद कार्यक्रम विद्यालय स्तरीय मेयर कप फुटबल प्रतियोगिता, उपमेयर महिला भलिबल प्रतियोगिता र विभिन्न विद्यागत प्रतियोगिताहरू सम्पन्न भइसकेका छन्। युवालाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यका साथ मेयर युवा इलम कार्यक्रम, वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा सहभागी गराउने कार्यक्रम चलिरहेका छन्। महिलाहरूलाई उद्यमी बनाउन प्रोत्साहन गर्नका लागि उपप्रमुख उद्यमशीलता कार्यक्रम, एकल महिलाहरूका लागि आत्मनिर्भर र स्वरोजगार बनाउन क्षमता विकास, अपाङ्ग भएका व्यक्तिहरूलाई सिप र रोजगारसँग जोड्ने कार्यक्रम निरन्तर चलिरहेका छन्। छाडा चौपाया व्यवस्थापनको दीर्घकालीन समाधानका लागि गाई राष्ट्रिय निकुञ्ज स्थापना गर्ने र तत्कालका लागि छाडा चौपाया व्यवस्थाका लागि शिवनगर सामुदायिक वन क्षेत्रभित्र राख्ने काम निरन्तर चलिरहेको छ। बुटवलभित्रका सबै गृहिणी महिलाहरूलाई रोजगार स्वरोजगार बनाउँदै उत्पादन तथा बिक्रीसँग जोड्न नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालन गरिएको छ। देशकै नमुना पशु वधशाला सञ्चालन भइसकेको छ। यसले बुटवलवासीलाई सफा र स्वच्छ मासु उपलब्ध गराउनेछ। बुटवल उपमहानगरपालिकाका वार्ड नम्बर 7 र 8 मा रहेको धागो कारखानादेखि उत्तरतर्फको 25 बिघा जग्गा प्रदेश स्तरको हरियाली बसपार्क निर्माणका लागि शिवनगर सामुदायिक वनसँग सहमति प्राप्त गर्ने कार्यक्रम अगाडि बढेको छ। बुटवल उपमहानगरपालिकाबाट इजाजत प्राप्त नगरेका ई-रिक्सा सञ्चालनमा रोक लगाउँदै इजाजत प्राप्त भएका ई-रिक्सा नियमन गर्ने तथा व्यवस्थापन गर्ने कार्य निरन्तर चलिरहेको छ। आम्दा अस्पतालमा प्यारामेडिकल र नर्सिङ विषयको परिणता प्रमाणपत्र तहको कक्षा सञ्चालन यसै शैक्षिक सत्रदेखि सुरु भएको छ। बुटवल टेक्निकल इन्स्टिच्युटमा सिभिल इन्जिनियरिङतर्फ स्नातक तहको अध्ययन आरम्भका लागि भौतिक पूर्वाधार तयार गर्ने काम अगाडि बढेको छ। बुटवलको कालिका पथमा रात्रिकालीन बजार सञ्चालनका लागि अनुमति दिएको छ भने ट्राफिक चोक र अमरपथ क्षेत्रमा रात्रिकालीन बजार सञ्चालनका बारेमा अध्ययन भइरहेको छ। राजमार्ग चौरादेखि चिडियाखोलासम्मको 6 लेन सडक निर्माण र चौरादेखि धागो कारखानासम्मको सडक निर्माण छिटै सम्पन्न गर्न सहजीकरण गर्ने र समन्वय गर्ने काम भइरहेको छ। सडक सौन्दर्यीकरण गर्न र ट्राफिक लाइटको व्यवस्थापन गर्ने, सडक सरसफाइ गर्ने, हरियाली प्रवर्धन गर्ने, उज्यालो सडक र IPTV camera जडान गरी सुरक्षित सडक बनाउने काम भइरहेको छ। बुटवलको खानेपानी समस्या समाधानका लागि हिल पार्कमा खानेपानी ट्याङ्की निर्माण गर्ने र चिडियाखोला खानेपानीको निर्मलीकरण गर्ने गरी प्लान्ट स्थापना गर्ने काम अगाडि बढेको छ। बुटवलको लागि आवश्यक पानीको व्यवस्थापनका लागि झुम्सा खानेपानी बुटवलमा ल्याएर वितरणको काम सुरु हुने गरी तयारीमा हामी रहेका छौँ, जसका लागि झुम्सा खानेपानीको मुहान प्रभावित क्षेत्रमा विकास निर्माणमा सहयोग गर्ने गरी बुटवल उपमहानगरपालिका र तिनौ गाउँपालिका तथा स्थानीय बीच सहमति भएको छ। बुटवलभित्रका सरकारी कार्यालयहरूका बीचमा समन्वय र सहकार्यका लागि नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसहितको टिमले नियमित रूपमा छलफल तथा बैठक बस्ने र सहजीकरण गर्ने कार्य निरन्तर भइरहेको छ। नियमित रूपमा बजार अनुगमन गर्दै उपभोक्ताको हित र अधिकारको संरक्षणका लागि निरन्तर अभियान सञ्चालन भएको छ। कालिका पथदेखि नेपालगञ्ज रोडमा जोड्ने सडक खोलिएको छ भने मिलनचोकदेखि सुखानगरको सडकमा हेभी इक्विपमेन्टतर्फ सडक विस्तार गरी सडक फराकिलो गराउने काम अगाडि बढाइएको छ। बुटवलभित्र लालपूर्जाविहीन बसोबासीलाई लालपूर्जा प्राप्त गर्नका लागि राष्ट्रिय भूमि आयोगलाई आवश्यक सहयोगका लागि कर्मचारी थप गर्ने, प्राविधिक काममा सहयोग गर्ने र जग्गाको अवस्थाको नापजाँच गर्ने काम नगरले सधैँ साथ दिइरहेको छ। ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरो नियन्त्रण र व्यवस्थापनमा बुटवल उपमहानगरपालिकाले आफ्नो बलबुता र सामर्थ्यले भ्याएसम्म लागि परेको छ। यसमा स्थानीयको सक्रियता र सहभागिता उत्साहजनक रहेको छ। यसको दीर्घकालीन समाधानका लागि सङ्घ र प्रदेश सरकार समक्ष पटक पटक जानकारी गराई योजना माग गरिएको छ। बुटवलमा दक्ष जनशक्ति अभाव भइरहेको अवस्थामा सुनचाँदीका गहना बनाउने तालिम, कम्प्युटर नेटवर्किङ तालिम, बारिस्टा लगायतका सिपमूलक तालिम सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य चेक जाँच र औषधि वितरणका लागि बाआमासँग नगर प्रमुख स्वास्थ्य चेक जाँच कार्यक्रम अन्तर्गत सबै वडाहरूमा अभियान सञ्चालन भएको छ। अन्त्यमा बुटवलको उन्नति र प्रगतिका निम्ति सहकार्य गर्नुहुने, स्थानीय निर्वाचनमा दिनौँ रात दिन खटेर हामीलाई सहयोग गर्नुहुने, निर्वाचनमा विजयी गराउनुहुने सबैप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले निर्वाचनमा जुन घोषणापत्र तयार गरेर प्रतिबद्धता जाहेर गरेर अगाडि बढेका थियौँ, आज पनि त्यही मापदण्डमा रहेर जनताको सेवक हुने गरी काम गरिरहेका छौँ। हामीले कहीँ कतै हाम्रो काम गर्ने शैलीमा हामीले चाहिँ तलमाथि पारेको भए, हामीले कमी कमजोरी गरेको भए बुटवलका सबै अभिभावक, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले, तपाईँहरू सबैले हामीलाई तपाईँहरूको सेवक मानी कहीँ भएका कमी कमजोरीमा सल्लाह अवश्य दिनुहुनेछ र हामी सबैको सल्लाह र सुझावले बुटवललाई देशको उत्कृष्ट नमुना सहर बनाउनेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। आगामी दिनमा तपाईहरू सबैको रचनात्मक सल्लाह सुझावको र सहयोगको अपेक्षा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।